हजुरको शुभ नाम?
मेरो बाबुलाल डङ्गोल।
हजुर, अनि
यो गुठीको मान्छे। अब यो के छ भन्दाखेरि तपाईँको एकजना भस्मासुर भन्ने मान्छे धेरै वर्षदेखि चाहिँ मतलब चाहिँ भस्मासुर, बक्रासुर हो, बक्रासुर, भस्मासुर, भस्मासुर। त्यो भस्मासुर भन्ने मान्छेले धेरै पहिल्यैदेखि चाहिँ तपाईँको त्याग तपस्या गरेर एकदम वरदान माग्नको लागि महादेवको प्रतीक्षामा थिए। अनि त्यसपछि चाहिँ महादेव पनि घुम्दै घुम्दै त्यही ठाउँमा आइपुग्यो। ए, किन यो तिमी यसरी तपस्या गरिरहेको छ? महादेव, मलाई चाहिँ यो मैले जसलाई छोयो त्यो चाहिँ भस्म होस् भन्ने उसले चाहिँ वरदान माग्यो। अनि महादेवलाई थाहा भएन, तथास्तु भनिदिए। महादेवले त जे जे माग्यो त्यही त्यही दिने हो। तथास्तु भनी चाहिँ, ए, यो चाहिँ साँच्चै हो कि होइन, तपाईँको चाहिँ टाउकोमा चाहिँ छोएर हेर्छु भन्दाखेरि महादेव तुफान दौडेर महादेवको पछि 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 भस्मासुर दौडे। दौडा दौडाइ अनि चाहिँ लुक्ने ठाउँ नभएर त्यो फोहोर भएको ठाउँमा चाहिँ लुके क्या। फोहोर भएको ठाउँमा लुके, हिलाम्मे जुनसुकै ठाउँमा लुक्दै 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 गइसकेपछि त्यहाँ पनि उसले चाहिँ भस्मासुरले छोडेन। अनि त्यो नछोडेपछि महादेव त बेसरी चाहिँ मतलब दौडेर गए। दौडेर गइसकेपछि अब यो चाहिँ महादेवलाई सिद्ध्याउने भए भनेर चाहिँ नारायणले चाहिँ एउटा चाहिँ राम्रो केटीको रूप लिएर उनलाई चाहिँ,
राम्रो केटी होइन, मोहिनी रूप।
मोहिनी रूप लिएर एउटा चाहिँ अगाडि प्रस्तुत भए। अनि त्यो केटी जसरी जसरी नाचे होइन, त्यस त्यसरी नाच्न थाले। नाच्न थालिसकेपछि अनि त्यो केटीले यस्तो टाउकोमा राखेर नाचिसकेपछि भस्मासुरले यसो गरे, त्यो त्यहीँ भस्म भयो। त्यही भस्म भयो। त्यही भएपछि अनि चाहिँ यता चाहिँ जात्रा सुरु भइसक्यो टोखामा। जात्रा सुरु भएपछि महादेव छैन, के गर्ने अब होइन? सपना तीर्थ र यो सङ्कटा, सपना तीर्थ छोरा भए, सङ्कटा चाहिँ आमा भए होइन। अनि चाहिँ दुवैजना खोज्दै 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 जाँदाखेरि भेटाउनै सकिँदैन। त्यही भएर आज बेलुका चाहिँ त्यो लखदेवा जात्रा भन्छ, त्यो चाहिँ उनीहरू खटमा बसेर यो गाउँभरि घुम्दै घुम्दै जान्छ। टोल टोल चोक चोकहरूमा होइन, चाहिँ विभिन्न ठाउँमा चाहिँ अब फोहोरहरूमा कहाँ लुकेछ त भनेर महादेवलाई खोज्दै जान्छ। खोज्दै गएर त्यहाँ चाहिँ पूजा गर्दै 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 जान्छन्। अनि त्यो आइसकेपछि अनि महादेवलाई चाहिँ फेला पार्न सकिँदैन आज होइन। अनि महादेवलाई फेला पार्न नसकेपछि अनि भोलि बिहान अब चाहिँ अब खोज्नको लागि तयार गर्नुपर्छ भनेर तयार हुन्छन्। अनि बेलुकातिर के गर्छन्, ल अब एकदम केही थाहा नभएको सानो बालकहरूलाई चाहिँ कमसेकम मरजा खुवाइसक्यो होइन, चोक्को भात खुवाइसकेपछि कमसेकम त महादेवको दर्शन गर्न पाउने भयो, हाम्रो जात्रा सुरु हुने भयो भनेर सपना तीर्थले दुईजना छोराहरूलाई, साना साना चाहिँ बालकहरूलाई चाहिँ मरजा।